धन्यवाद। दार्जिलिङमा वाइवाई पाउँछ है साथीहरू, वाइवाई। अहिले म बिजनबारी रेलिङमा छु अनि मलाई चाहिँ सानो सानो भाइहरूले मद्दत गर्दैछन्। एकदम क्लाइम्बिङ सेक्सन छ, अपिल छ होइन, अनि भारी भएको भएर चलाउन अलिक गाह्रो भयो अनि भाइले हेल्प गर्दैछन्। भाइलाई धेरै धेरै धन्यवाद है भाइ।
स्कुटीहरूलाई पनि साह्रो पर्छ नि।
हो
स्कुटी बाइकहरूलाई चाहिँ साह्रो पर्दैन, स्कुटीहरूलाई साह्रो पर्छ नि उकालो।
त्यसो भए त मेरो त 12 बज्ने भयो त।
Subscribe to this channel, like, comment.
Hello, like, comment, subscribe.
हामी अहिले इन्डियामा छौँ।
इन्डियाको कुन ठाउँमा?
India Darjeeling Bijanbari railing
इन्डियाको यो दार्जिलिङ हो, बिजनबारी आलेडाँडा हो यो चाहिँ।
रेलिङको एउटा सानो हामी गाउँमा यहाँ हाम्रो दादा आउनु भइरहेको छ र उनको
Alidanda आशिदाको गाडी फुल भिडियो हेर्नु
दादाको
च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला तपाईँहरूले।
त्यति भन्न चाहन्छु, धन्यवाद।
हुन्छ।
एकदमै मेहनत गरिरहनु भएको छ।
वा thank you, thank you. अनि उकालो एकदमै छ, भाइहरूले मलाई धेरै मद्दत गर्यो उकालोमा होइन। अनि यहाँदेखि पिकअप आउँदैछ।
हो आशिदा।
भाइ आज म कहाँ बस्नु पर्यो?
रेलिङबाट सिधा छ जग्गा,
सिधा छ?
रेलिङ चाहिँ पुग्छ होला।
अब रेलिङ छ फेरि उकालो छ नि त होइन, रेलिङ पुग्नलाई त मलाई उकालो जानु पर्यो हो।
हजुर,
उकालो उकालो
उकालो उकालो
आम्बो साह्रै उकालो हो भाइ,
साइकलमा साह्रो पर्छ।
साह्रो पर्छ नि। तिमीहरूले मलाई हेल्प गर्यो नि, अलिकति माथिसम्म नि हेल्प गर्छ हो। तिमीहरूको घर कता कता हो?
यहीँनिर।
मेरो त्यही हो, उयो घर हो मेरो।
ए तिम्रो इनिङ यही हो? ए ओ यो निलो यो घर, वाउ कस्तो राम्रो बनाएको है, ठ्याक्कै तिम्रो यो सर जस्तो छ।
हजुर, हरियो ऊ सँगको घर
ए तिम्रो घर हो यो? ए भाइहरूको त ठ्याक्कै स्टेसनमा आइपुगेछ त नि। म चाहिँ ऊ त्यो बाटो आएको, त्यही बाटो त होला नि। भाइ कतातिर पाउँछ चितुवा भनिदेऊ त।
हजुर, त्यहाँ माथि एउटा मन्दिर छ कि, त्यहाँ चाहिँ अब ज्यादातर बेलुकातिर चाहिँ बसिरहेको हुन्छ।
जी हो।
सुत्छ हौ त्यहाँ।
सुत्ने त्यहीँनिर हुन्छ ज्यादातर, अड्डाहरू हुन्छ नि।
ओहो भाइहरूले त मलाई त मारिसक्यो है
हाम्रो गाउँको पुरा कुकुरहरू मारिसक्यो नि।
मेरो पनि एउटा कुकुर खाइदियो।
चितुवाले
अन्त ऊ माथि छपरामा बस्छ, तिनवटा कुकुर छ।
टेन्टमा।
हुन्छ।
होइन म अगाडि जान्छु आज, अलिक अगाडि जान्छु म आज। सानो सानो भाइहरू छ यहाँनिर, हाम्रो भाइ त्यो माथिदेखि आएको रहेछ।
अब कति बज्यो? कति बजी भन्नु?
यहाँ सानो नानी छन्।
2:26।
हेलो,
हेलो।
तिम्रो नाम के हो?
प्रिजा त्यसै भने आएको छ।
मलाई चाहिँ एकदम गाह्रो भयो, अनि भाइहरूलाई जिम्मा लगाइदिएको साइकल चाहिँ होइन। ए आम्बो साह्रो गाह्रो पऱ्यो त हौ।
खटखटै बाटो छ उयसको।
5 किलोमिटर हिँड्नुपर्छ तिमी खटखटे बाटो पिच
अब तिमी यस्तो गएर रेलिङबाट तेर्सो गएर कैँचलेबाट तेर्सो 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 हुँदै जानुपर्छ है।
ए कैजले हो, कैजले जाने?
कैँचलेबाट तेर्सो लोधोमा निस्किन्छ पर, त्यहाँदेखि चाहिँ लामो पर्छ, लामो पर्छ।
हजुर हजुर। ए आम्बो अन्त कि एकदमै गाह्रो उकालो रहेछ नि त हौ। मेरो दुईवटा ब्याग चाहिँ मैले स्कुटरमा पठाइदिएँ हो अगाडि एकजना हाम्रो साथीलाई, उहाँलाई धेरै धेरै धन्यवाद हो। साह्रै उकालो रहेछ यार। भुर्केबाट कता?
होइन, माथि सन्तपुरको दोबाटोमा ओ गैबास उता छ, सन्तपुर फेरि अग्लो डाँडा छ।
ए
म लगिदिउँ। माने भन्ज्याङबाट चाहिँ गाडी चाहिँ सन्तपुर जाने पाउँछ।
पाउँछ। अहिले चाहिँ दाजुको होमस्टेमा जाँदैछु गाडीमा। साइकल चाहिँ हाम्रो दाजुको घरमा राखेर फेरि उतातिर पछाडितिर फर्किँदैछौँ। एकदमै क्लाइम्बिङ रहेछ हौ। आज त साह्रै थकाइ लाग्यो। आज धेरै चलाएको पनि छैन नि दाजु मैले त साइकल।
आज तपाईँ पुल बजारबाट यहाँ आउनु त लगभग तपाईँलाई त्यस्तो कति 7 किलोमिटर त लाग्छ, त्योभन्दा बेसी होइन।
त्यस्तै हो। हजुर
तर एकदम यो चाहिँ हाम्रो यो जुन चाहिँ बाटो तपाईँ चढेर आउनुभयो त्यो चाहिँ घोडा हिँड्ने बाटो पहिला समयको चाहिँ कि, त्यही बाटोलाई अलिकति एक्सप्यान्ड गरेर 1968मा चाहिँ यो भ्यालीको यो बिजनबारी ब्लकको फर्स्ट कार्पेटिङ भएको अथवा पक्का रोड चाहिँ यो बाटो, त्यो चाहिँ 1968मा।
हजुर हजुर। हजुर। ए 1968मा?
हजुर।
आमामा कति पुरानो हौ।
अन्त अहिले पनि यो बाटोको चढाइहरू त्यत्तिकै छ, खालि यो बाटोलाई पिएमजिएसवाई कामले गर्दाखेरि 5 साल 5-5 सालमा मेन्टेनेन्स भइबस्छ यो बाटो।
हजुर हो।
हजुर, त्यस्तो हो यो बाटो।
भयो भयो, फेरि आएको तिमी? फेरि आएको? अहिले म होम डाँडामा छु होइन, अनि याखा होमस्टेमा दाजुले मलाई इन्भाइट गर्नुभयो। सौरभ न्यौपाने दाजुलाई धेरै धेरै धन्यवाद। अहिले खाना खाँदैछु, बेलुकाको 9 बजेको छ है। खाना आइसकेको छ, अब खाना खानुपर्छ। दाजुलाई धेरै धेरै धन्यवाद है। अब खाना खानुपर्छ। दिउँसो कति 2 बजीतिर खाएको थियो होला खाना, अब अहिले ठ्याक्कै टाइम भएको छ 9 बजेको छ। खाना नि खानुपर्छ। यहाँनिर मासु, अचार, तरकारी, सब्जी, दाल, पानी आइसकेको छ। अब खानुपर्छ है त। ल मैले चाहिँ सुरु गरेँ है त। मासुबाट स्टार्ट गरौँ न। दाल हालौँ। अनि हजुर होइन, ए हस्, thank you, हस्।
नर्मल हो कि दा यो छ ल, यो चाहिँ रुममा लानु बेलुकाको।
दामी छ।